तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा 2081 साल माघ 30 गतेका दिन पूर्णिमा तिथि माघ शुक्ल पूर्णिमा स्वस्थानी व्रतकथाको समाप्तिको दिन हो। यो दिन विशेष महत्त्व बोकेको दिन बुधबारको दिन छ र पूर्णिमा तिथि पर्न गएको छ र पूर्णिमाको रात विशेष हामीले केही प्रयोग गर्न सक्यौँ भने अवश्य पनि आकाशबाट अमृत बर्सिरहेको हुन्छ र यो अमृत प्राप्तिका लागि हामीले केही प्रयोग गर्न सक्छौँ। अब पूर्णिमा भन्नु नै माता लक्ष्मीको अति प्रिय रात हो। औँसीको रात र पूर्णिमाको रात माता लक्ष्मीको अति प्रिय हो। त्यो कारणबाट माता लक्ष्मीलाई प्रसन्नताका हेतु हामीले केही कर्म गर्न सक्छौँ। जसको चन्द्रमा बिग्रिएको छ, मनको समस्या, डिप्रेसन, एन्जाइटी, डाहा औडाहा, छटपटी खटपटीको समस्या छ, यस्ता व्यक्तिहरूले पनि केही प्रयोग गर्न मिल्छ। रूप र सौन्दर्यका लागि पनि यो प्रयोग गर्न मिल्ने समय हो भने सन्तान प्राप्तिका लागि पनि हामीले केही प्रयोग गर्न सक्छौँ। ज्योतिष शास्त्र अनुसार हामीले केही प्रयोग गर्न सक्छौँ मित्र, है त। आफ्नो समस्या अनुरूपको समाधानका प्रयोगहरू गर्न सक्छौँ। जस्तो सन्ध्याकालीन समयमा जब सूर्य अस्त हुन्छ, सूर्य अस्त पश्चात चन्द्रदेवको पालो हो। त्यो कारणबाट हामीले गर्ने कर्म सूर्य अस्त पश्चात गर्नु पर्यो। जस्तै कि यो तपाईलाई माता लक्ष्मीको कृपा प्राप्ति हेतु केही कर्म गर्न मन छ, आर्थिक उन्नति होस् भन्ने चाहना हो भने विशेष रूपमा यो सन्ध्याकालीन समयमा जुन तपाईँ सन्ध्या आरती गर्नुहुन्छ, सन्ध्याकालीन पूजा गर्नुहुन्छ, यो समयमा श्री सूक्तको पाठ 3 पटक गर्नुहोस्। श्री सूक्तको पाठ 3 पटक गर्नुहोस्। एउटा घिउको दियो पालिदिनुहोस् माता लक्ष्मीका लागि र खीरको भोग लगाउनुहोस्। माता लक्ष्मीकै लागि खीरको भोग लगाउनुहोस्। बस यति काम गर्न सकियो। यदि आर्थिक उन्नतिको चाहना हो भने, श्री प्राप्तिको चाहना हो भने शुद्ध भएर पूजा कोठामा आउने, श्री सूक्तको 3 पटक पाठ गर्ने, खीरको भोग लगाउने र एउटा घिउको दियो बाल्ने। अथवा श्री सूक्त छैन तपाईसँग, तपाईले मन्त्र जप्न सक्नुहुन्छ। ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः, 16 माला। रुद्राक्षको माला होस्, कमलगट्टाको माला होस्, वैजयन्तीको माला होस्, स्फटिकको माला होस् अथवा क्रिस्टलको माला होस् अथवा शङ्खको माला होस्, यी मध्ये कुनै एक मालाद्वारा ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः यो मन्त्र जप्नुहोला। होइन माला कुनै उपलब्ध तपाईसँग छैन भने आधी घन्टादेखि 45 मिनटसम्म यो मन्त्र जप्नुहोस्। बस यसो गर्नुहुन्छ यो रात भने अवश्य पनि श्री प्राप्ति हुन्छ, धन प्राप्ति हुन्छ नै मित्र। अब यसै गरेर चन्द्रदेवलाई विशेष त अर्घ दिने पनि प्रचलन छ। अर्घ दिनका लागि एउटा स्टिलको लोटा होस् अथवा चाँदीकै लोटा होस्, आधी जल राख्नुहोस्, शुद्ध जल, र आधी शुद्ध गाईको दुध राख्नुहोस् नौमालेको। यसमा केही दुबोहरू राख्नुहोस्, एक टुक्रा मिसिरो राख्नुहोस्, सेतो फुल राख्नुहोस् र चन्द्रदेवतिर फर्केर चन्द्रदेवको उदय जता भएको छ पूर्ण रूपमा एउटा चन्द्रमाको आकृति तपाईँले जता देख्नुहुन्छ आकाशतिर त्यतै फर्केर ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः यही मन्त्रका साथमा अर्घ्य दिनुहोस्। अब तपाईँले अर्घ दिइसकेपछि त्यो भुइँमा चिसो भएको हुन्छ, हो त्यही ठाउँमा एउटा दियो बालिदिनुहोस्, घिउको दियो, एक टुक्रा मिश्री प्रसादका रूपमा राखिदिनुहोस्। यसो गर्न त सकिन्छ। अझ त्यो दियो बल्दै गर्छ, तपाईँ त्यहीँ एउटा कुशासनमा, कुशको आसनमा बसेर अथवा रातो अथवा पहेँलो चकटीमा बसेर ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः स्फटिकको मालाले अथवा क्रिस्टलको मालाले अथवा मोतीको मालाले अथवा शङ्खको मालाले यदि जप्नुहुन्छ 16 माला भने अवश्य पनि पूर्ण रूपमा फल प्राप्ति तपाईँलाई हुन्छ नि। अझ तुलसाको मोठको आसपासबाट यो कर्म गर्न सकियो भने सर्वाधिक उत्तम। यो स्वस्थानी व्रतकथा समापनको पूर्णिमा हो, आकाशबाट अमृत वर्षने रात हो। यो रातमा गरिएका कर्मले प्रभाव जमाउँछ नै मित्र। त्यो कारणबाट यो विशेषतः माता लक्ष्मीको कृपा प्राप्तिको समय हो। पूर्ण आकृति देखिएको चन्द्रमाको तपाईँ दृश्य अवलोकन मात्रै गर्नुहुन्छ भने पनि मन शान्त हुन्छ। तपाईँ गरेर हेर्नुहोस्, मन अशान्त छ, छटपटी खटपटी बेचैनीले भरिएको छ, तनाव छ, अपुरो छ मन, पूर्णता प्राप्तिका लागि पनि तपाईँ आफ्नो घरको छतमा, टेरिसमा बसेर चन्द्रदेवको दर्शन मात्रै गर्नुहुन्छ भने पनि तपाईलाई मन शान्त भएको शीतलताको आभास अवश्य पनि गराउँछ। चन्द्रमा मनको कारक, चन्द्रमा मातृतत्वको कारक, चन्द्रमा जल तत्त्वको कारक, बुझ्नु होला है। त्यो कारणबाट हामीले यी कर्महरू गर्न सक्छौँ। अझ माता लक्ष्मीलाई भोग लगाइएको जुन खीर छ त्यो पछि प्रसादका रूपमा सपरिवार बाँडेर खाने, जसले गर्दा मनका समस्याहरू हरण भएर जान्छन्। अझ तपाईँका बच्चाहरू धेरै पढ्दैनन्, चकचके छन् भने त बच्चाहरूलाई अवश्य पनि खुवाउनुहोस्। यो रातमा गरिएको यो प्रयोगका कारणबाट अवश्य पनि जीवनमा सफलता प्राप्ति हुन्छ नै। अब पूर्णिमाको व्रत प्रारम्भ गर्दै हुनुहुन्छ भने पनि यही दिनबाट पूर्णिमाको व्रत प्रारम्भ गर्नु सर्वाधिक उत्तम हुन्छ, बुझ्नुहोला है। यदि व्रत प्रारम्भ गर्ने तपाईँको सोच हो, अभिष्ट हो भने पनि यही दिनबाट प्रारम्भ गर्न सक्नुहुन्छ। फेरि पूर्णिमाको व्रत त्यति गाह्रो पनि होइन, सजिलो हुन्छ। किन त भन्नाले महिनाको एकचोटि आउँछ, महिनामा एकपटक तपाईँ व्रत बस्दा भइहाल्यो। अब व्रत होस् अथवा नहोस्, तपाईँले यो दिनमा ख्याल गर्नुपर्ने कुराहरू के हुन् त भन्दा मनलाई ठुलो बनाउनुहोस्। जसरी पूर्णिमाको चन्द्रमा पूर्ण आकृति हुन्छ त्यस्तै मनलाई ठुलो बनाउनुहोस्। दिन दुखी गरिब तपाईँ समक्ष हात फैलाउँछन्, केही माग्छन् भने रित्तो हात नफर्काउनुहोस् मित्र। जे सकिन्छ आफ्नो गच्छता र क्षमताले भ्याएसम्म दान दक्षिणा गर्नुहोस्। यो दिनमा कसैको इच्छा पुरा गरिदिन सकियो भने अवश्य पनि ईश्वरको काम हो, तपाईँको इच्छाहरू पनि पुरा हुन्छन्, बाटाका तगाराहरू पनि हट्दै जान्छन् मित्र। हामीले गरेर हेरौँ। विशेष यो पूर्णिमाको रातमा हामीले यी कर्म गर्न सक्छौँ। अब बिहानको समयमा ब्रह्म मुहूर्तमा उठेर यही दिनमा गङ्गा जलले स्नान गरी आफ्ना नित्य कर्म अन्तर्गतका पूजापाठहरू अवश्य पनि गर्नुहोस्। यो पूर्णिमाको रात हो, पूर्णिमामा शीतलता चन्द्रमाबाट आइरहेको हुन्छ भने चन्द्रमाले शक्ति कहाँबाट लिने हो त? सूर्यबाट लिने हो। त्यो कारणबाट यो बिहानीको समयमा सूर्यलाई अर्घ दिन नभुल्नुहोस्। तामाको लोटा होस्, त्यसमा जल र दुध राख्नुहोस्, एक टुक्रा मिश्री राख्नुहोस् र थोरै रातो अबिर अथवा रोली राखेर सूर्यतिर फर्केर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, सूर्यदेवलाई सम्झन नबिर्सिनुहोस्। केही समय सूर्यदेवको त्यो न्यानोपनमा बस्नुहोस्। मौसम अझै पनि चिसो नै छ, सूर्यदेवको त्यो न्यानोपनमा बस्नु, सूर्यदेवको ऊर्जा लिनु भनेको भिटामिन डी को कमीबाट जोगिनु हो। भिटामिन डी को कमी भइदियो तपाईँको शरीरमा भने विभिन्न प्रकृतिका समस्याहरू, हड्डीका समस्याहरू, नेत्रका समस्याहरू, आजकलका बच्चाहरू विशेष त सानै उमेरमै चस्मा लाउनु परिरहेको अवस्था छ। किन त भन्दा भिटामिन डी को कमी भइदियो है। तपाईँले त घरमा वृद्धदेखि बालबालिकासम्म सबैलाई बिहान उठेर सूर्यलाई अर्घ दिने बानीको विकास गर्नुपर्छ। कुन दिन दिने त? प्रतिदिन सूर्यलाई अर्घ दिनु सर्वाधिक उत्तम हुन्छ मित्र। प्रतिदिन नै दिने होइन, प्रतिदिन सकिँदैन भने पनि आइतबार र मङ्गलबार अनिवार्य रूपमा दिने। पूर्णिमा परेको दिनमा पनि सूर्यलाई अर्घ दिनु, औँसीमा पनि सूर्यलाई अर्घ दिनु, एकादशीमा पनि सूर्यलाई अर्घ दिनु, सके हरेक दिन दिनु, नसक्दा यी बार र यी तिथिहरूमा अवश्य पनि सूर्यलाई अर्घ दिनु। बुझ्नुहोला है। यो कारणबाट म बताउँदैछु कि यो माघ शुक्ल पूर्णिमाका दिन सूर्यलाई अर्घ्य पनि दिने, चन्द्रदेवलाई अर्घ्य पनि दिने र विशेषतः शुद्ध जलद्वारा स्नान गर्ने यो माता लक्ष्मीको दिन हो। र विशेष बार्ने सन्दर्भको कुरामा माछा, मासु, लसुन, प्याज, राजसी र तामसी प्रकृतिका भोजनहरू कसैले पनि नगर्ने। व्रत छ त गर्नै भएन, व्रत छैन भने पनि नगर्ने मित्र, बुझ्नुहोला है। कुनै पनि प्रकृतिका अखाद्य भोजनहरू जस्तो जङ्क फुड, फास्ट फुड, यो प्याकिङ गरिएका फुडहरू, यो डेट एक्सपायरी डेट लेखेर प्लास्टिकमा प्याकिङ गरिएका फुडहरू हामीले नखाने मित्र। शुद्ध चिजहरू, ताजा चिजहरू, कन्दमूल, फलफुल, यस्ता चिजहरू मात्र भोजन गर्ने, जसले शुद्धिकरण गराउँछ तपाईँको मनलाई। पूर्णिमा र औँसीमा मानिसको मन छटपटाइरहेको हुन्छ, त्यो कारणबाट पनि मन शान्त होस्, ईश्वरप्रति भक्तिभाव जागिरहोस् भन्नका लागि पनि हामीले यी कर्म गर्नुपर्ने हुन्छ। दान दक्षिणाको कुरो महत्त्वपूर्ण हुन्छ। यो दिनमा तपाईँको घरमा कोही पाहुना आउँछन् भने पूर्ण रूपले उनीहरूको के अभिष्ट लिएर आएका हुन्, केही सहयोग माग्न आएका हुन् अथवा चिसो तातो केही तपाईँले दिन सक्नुहुन्छ, त्यो व्यवस्था गर्नुहोस्। भोजन गरेका छैनन्, भोजन गराउनुहोस्। यदि तपाईँको व्रत छ भने तपाईँको व्रत हो, उनीहरूको त व्रत नहुन सक्छ, केही खाने इच्छुक छन्, खुवाउनुहोस्। दिल प्रसन्न बनाएर पठाउनुहोस् मित्र। तपाईँले यो गरेको कर्म कहीँ जाँदैन, पुस्ता पुस्तासम्म रहिरहन्छ। त्यो कारणबाट हामी कस्तो कर्म गर्छौँ त्यस्तै जीवन भोग्छौँ। आजको दुःख हिजोको कर्मको कारण, हिजोको संस्कारको कारण आइरहेको छ भने आज हामीले गतिलो संस्कार बनाउन सकेनौँ भने भोलिका हाम्रा सन्तानले पनि दुःख पाउँछन्। त्यो कारणबाट हामीले हाम्रो संस्कार, हाम्रो कर्मलाई सुधार्नु पर्छ। जय होस् मित्र।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।